फेसबुक लाइभबाट नमस्कार। म हुँ फडिन्द्र दाहाल र म आज बीबीसी नेपाली सेवाका प्रमुख रबिन्द्र मिश्रसँग यो फेसबुक लाइभमा कुरा गर्दैछु। बीबीसी नेपाली सेवामा 2 दशकभन्दा बढी समय बिताएका मिश्रले भोलिदेखि बीबीसी छाड्ने निर्णय गरेका छन्। आज एउटा विज्ञप्ति जारी गरेर उनले अब राजनीतिमा प्रवेश गर्ने बताएका छन्। यो फेसबुक लाइभमा मैले मिश्रको बीबीसी यात्रा र अनुभव अनि उनको भावी सोचका बारेमा कुराकानी गर्नेछु। तपाईहरूले पनि आफूलाई लागेका प्रश्न हाम्रो फेसबुक पेजमा सोध्नुहोला। म सकेसम्म तपाईहरूका प्रश्नहरू पनि समेट्नेछु। स्वागत छ रबिन्द्रजी।
धन्यवाद।
बीबीसी नेपाली सेवामा आज तपाईँको अन्तिम दिन कस्तो महसुस गर्दै हुनुहुन्छ?
बीबीसी नेपाली सेवामा कस्तो वातावरण थियो भन्ने कुरा तपाईहरू सबैलाई थाहा छ। यहाँ तपाईँ हुनुहुन्छ, अन्य साथीहरू पनि यही कोठामा हुनुहुन्छ। मैले 10 वर्ष म सम्पादक भएर काम गरेँ र बीबीसीमा मैले काम गरेको लगभग 22 वर्ष भयो। मैले साथीहरूलाई सानो एउटा इमेलमा मैले के लेखेँ भने, मलाई यो कार्यालय मन्दिर जस्तै महसुस भयो र यो म इमान्दारीपूर्वक भन्दैछु। म बिसन्चो भएको बेलामा पनि मैले अफिस आउँदाखेरि खुसी महसुस गरेँ र साँच्चीकै हामीले अहिले आएर मात्रै भनेको होइन, अरू बेला पनि कहिलेकाहीँ मैले उल्लेख गर्ने गरेको थिएँ। म अफिस आएर बिमारी निको भएका उदाहरणहरू छन्। यस्तो वातावरणभित्र बसेर जिन्दगीमा आफूले पढेको, रुचाएको पेसा र त्यो सँगसँगै प्राप्त साँच्चीकै नेपालको परिप्रेक्ष्यमा राम्रो सरसुविधा सबै त्यागेर यो निलो पानीको ढुङ्गाबाट जानी जानिकन फोहोर भनिएको अथवा फोहोर बनाइएको पानीको पोखरीमा हामफाल्न जाँदाखेरि अलिकति मनमा भय छ, तपाईहरूप्रतिको प्रेम छ।
त्यो कुरामा म अहिले आउँछु। तपाईँ आजभन्दा 22 वर्ष अगाडि पहिलोचोटि लन्डनको कार्यालयमा जाँदाखेरि, बीबीसीमा काम गर्न जाँदाखेरि कस्तो अनुभूति गर्नुभएको थियो?
त्यति बेला म पाकिस्तानमा पत्रकारितामा स्नातकोत्तर गरिरहेको थिएँ। मेरो साथीहरूले चाहिँ के भन्थे भने, यहाँ पढाइसकेपछि अमेरिका जान पाए खुब रमाइलो हुन्थ्यो भन्थे। मैले चाहिँ उनीहरूलाई के भन्थेँ भने, मलाई अमेरिकाभन्दा किन हो किन बेलायत जाने रहर छ भन्थेँ। संयोग कस्तो पर्यो भने म पाकिस्तानको त्यहाँको सबभन्दा ठुलो पत्रिकामा म काम गर्थेँ। बिहान विश्वविद्यालय जान्थेँ र दिउँसो चाहिँ म त्यहाँ काम गर्थेँ। अनि मलाई चाहिँ त्यति बेला पाकिस्तानको निर्वाचनको बारेमा रिपोर्ट गर्न भनेर त्यति बेलाका बीबीसी नेपाली सेवाका प्रमुख खगेन्द्र नेपालीले मलाई भन्नुभयो र मैले रिपोर्टिङहरू गरेँ। उहाँहरू असाध्यै प्रभावित हुनुभएको थियो र पछि मलाई एउटा जाँच लिन्छु, जाँच लिएपछि त्यो जाँच राम्रो भयो भने लन्डन काम गर्न आउने हो 6 महिनाको लागि भनेर भनियो। भनेपछि म असाध्यै नै उत्साहित भएँ, किनभने म नेपालबाट सबभन्दा पहिला विदेश गएको भनेकै पाकिस्तान गएको थिएँ, मैले देखेकै त्यति थियो। त्यस कारणले बेलायतमा त्यो पनि बीबीसीमा काम गर्न जान पाउँदाखेरि, त्यो पनि ठ्याक्कै पढाइ सकिने बित्तिकै जान पाउँदा म साह्रै नै उत्साहित भएको थिएँ, असाध्यै हर्षित भएको थिएँ।
22 वर्ष बीबीसीमा काम गर्दाको अनुभूति कस्तो रह्यो?
अनुभूति हेर्नुहोस्, 22 वर्ष काम गर्दा पनि मलाई यो काम कहिल्यै बोरिङ लागेन, कहिल्यै यो कामबाट म दिक्क भइनँ। मलाई सधैँ त्यो ऊर्जा रहिरह्यो। म आफ्नो दृष्टिकोणबाट सधैँ रचनात्मक रहिरहेँ भन्ठान्छु, सृजनात्मक रहिरहेँ भन्ठान्छु। र मेरो सौभाग्य के हो भने 22 वर्षमा मानवीय कमजोरीहरू हामी सबैमा छ, केही कमजोरीहरू कहिले कसैको कहिले कसैको प्रस्तुत भयो होला, तर समग्रमा भन्नुपर्दाखेरि म यति खुसीका साथ म यहाँबाट बिदा लिँदैछु कि त्यो साँच्चै भन्ने हो भने म शब्दमा व्यक्त गर्न सक्दिनँ। मेरो अनुभूति अनुभव असाध्यै नै राम्रो छ।
अब तपाईँ बीबीसीमा काम गर्न थालेपछि नेपालमा एक खालको द्वन्द्व सुरु भयो, त्यसपछि दरबार हत्याकाण्ड भयो, त्यसपछिका वर्षहरूमा अझ कैयौँ राजनीतिक उथलपुथलहरू भए। त्यसबेला लन्डनमा बसेर समाचारमा काम गर्दाको अनुभव के छ?
लन्डनमा बसेर काम गर्दाखेरि यहाँको जस्तो थिएन। पहिला केदारमान सिंह जति बेला संवाददाता हुनुहुन्थ्यो, उहाँले हातले लेखेर अथवा टाइप गरेर फ्याक्स गरेर समाचार पठाउनुहुन्थ्यो अनि उहाँले अङ्ग्रेजीमा पठाउनुहुन्थ्यो, हामीले त्यहाँ बसेर अनुवाद गर्थ्यौँ। त्यसपछि त्यो अलिकति परिवर्तन भयो। सुशील शर्मा आउनुभयो, उहाँ एकदमै खारिएको गजबको पत्रकार, उहाँले रिपोर्टिङहरू गर्न थाल्नुभयो, त्यसले अर्को रूप दियो। अनि लन्डनमा बस्दाखेरि स्वाभाविक रूपमा त्यो टिम असाध्यै सानो थियो, 4जना हामी थियौँ र एकजना यहाँ संवाददाता हुनुहुन्थ्यो जो धेरै जसो समय घरमा बसेर काम गर्नु पर्थ्यो, हाम्रो प्रपर अफिस थिएन। अब त्यो स्थितिमा हामीले जे सक्थ्यौँ त्यति बेला त्यही गऱ्यौँ र त्यो पनि असाध्यै लोकप्रिय थियो। तर पछि चाहिँ जब हामी अलिकति ठुलो हुँदै गयौँ, तपाईँहरू जस्ता व्यक्तिहरू बीबीसीसँग जोडिन आएपछि यो बीबीसीको शक्ति यसरी बढ्यो कि हामी यत्रो भाइब्रेन्ट मार्केटमा, यति धेरै प्रतिस्पर्धा भएको बजारमा बेलुका आधा घन्टा र बिहान 15 मिनट मात्रै काम गर्छौँ, तर हाम्रो श्रोता सङ्ख्या 60 लाख छ।
एकछिन म तपाईँलाई लन्डनकै पुरानै सम्झनामा डोर्याउन चाहन्छु।
त्यस कारणले गर्दाखेरि
लन्डनमा हुँदा तपाईँले अङ्ग्रेजीको न्युज our र वर्ल्ड टुडे जस्तो कार्यक्रमहरूमा पनि काम गर्नुभयो। त्यति बेला कैयौँ राति रातिसम्म काम गरेको अनुभवहरू हामीले यहाँ सुनाउनु भएको थियो। अलिकति हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न त्यस बेलाको।
यो म बिचमा नेपाली सर्भिसमा काम गर्दा गर्दै बीबीसी भित्रैकै प्रतिस्पर्धाबाट म बीबीसी विश्व सेवा पट्टी र बीबीसीका फ्ल्यागसिप प्रोग्राम्सहरू न्युज our, world today अनि बीबीसीको न्युज रुममा मैले काम गर्ने अवसर पाएँ। काम गर्ने अवसर मात्रै पाएको होइन, मैले त्यहाँ प्रपर काम गर्दै गएपछि पहिला अट्याचमेन्ट भन्छ, अट्याचमेन्टमा 6 महिना 6 महिना गर्दै गएपछि मैले त्यहाँ जब नै पाएँ। र मलाई एउटा खुसी के लाग्छ भनेदेखि म अङ्ग्रेजी सेवामा गइसकेपछि धेरै मान्छेहरू नेपालीमा फर्किन चाहँदैनन्, तर म चाहिँ छोडेर फर्किएको हुँ, त्यो मलाई खुसी लाग्छ। र त्यहाँ चाहिँ काम गर्दाखेरि 4 in 4 out भन्थे। भनेको के भने हप्तामा 4 दिन तपाईँ 12 घन्टा काम गर्ने, अनि त्यो काम के हुन्थ्यो भने राति 8 बजे सुरु गरेपछि भोलिपल्ट बिहान 8 बजेसम्म, बिहान 5 बजेपछि झुप्प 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 गरेर कामै गर्न नसक्ने स्थिति जस्तो पनि हुन्थ्यो। तर काम गर्दै गएपछि बानी पर्थ्यो अनि
त्यस्तो गर्दा समाचार बिग्रिँदैन थियो।
बिग्रिन्थेन। त्यसरी त त्यो त कहिले पनि त्यो समस्या भएन। अनि 12 घन्टा काम गर्यो, 12 अनि 4 दिन छुट्टी। तर कस्तो भने अब 4 दिन राति सुत्यो अनि 4 दिन दिउँसो सुत्नुपर्ने, अनि अर्कोचोटि फेरि राति सुत्नुपर्ने गर्दाखेरि त्यो असाध्यै त्यस्तो ढङ्गबाट मैले झन्डै 2.5 वर्ष बिताएँ।
सन् 2006मा तपाईँ नेपाली सेवाको सम्पादक हुनुभयो। त्यसपछि बीबीसी नेपाली सेवालाई नेपालमा नै यसको कार्यालय स्थापना गर्ने निर्णय भयो। त्यो निर्णय के का लागि लिएको थियो?
मेरो बीबीसी भित्र निरन्तरको एउटा आर्ग्युमेन्ट के थियो भने कुनै बेला थियो जति बेला लन्डनबाट हामी बीबीसी लन्डनबाट बोलिरहेका छौँ भन्दा गजब सुनिन्थ्यो। तर नेपालमा लोकतन्त्र प्रजातन्त्र आइसकेपछि र नेपालको पत्रकारिता यति दरिलो भएर अगाडि बढिसकेपछि, यस्ता राम्रा राम्रा पत्रकार छन्, यति राम्रो भइसकेपछि मेरो तर्क के थियो भने काठमाडौँको गल्लीको कथा काठमाडौँबाटै भन्नुपर्छ, काठमाडौँको गल्लीको कथा लन्डनको गल्लीबाट भन्ने होइन भन्ने मेरो तर्क थियो। तर त्यहाँ के थियो भने हामी बीबीसी भित्रको एउटा सानो शाखा थियौँ त्यति बेला। सानो शाखालाई चाहिँ होइन कहाँ त्यसरी क्षेत्रमा त्यसरी रिजनमा लानु हुँदैन भन्ने तर्क थियो। र मेरो पहिलाको रिजनल हेड बेहरुज अफका भन्ने हुनुहुन्छ, उहाँलाई म अहिले सम्झिरहेको छु। उहाँलाई मैले धेरै तर्क गरेँ, हेर्नुहोस् काठमाडौँबाट भनौँ न, काठमाडौँको पत्रकारिता नेपालको पत्रकारिता नेपालबाट गरौँ अनि सशक्त हुन्छ भनेपछि त्यो सानो शाखाहरूलाई त्यति सार्ने त्यति बेलाको रणनीति नभए पनि कन्भिन्स भएर उहाँले सार्नुभयो। सारेपछि त हामी त धेरै ठुलो भयौँ, श्रोता सङ्ख्या नै धेरै ठुलो भयौँ, हामी पनि धेरै ठुलो भयौँ। त्यसो हुनाले त्यसको परिणाम असाध्यै राम्रो भयो।
तपाईँहरू बीबीसी नेपाली सेवाका प्रमुख रविन्द्र मिश्रसँगको फेसबुक लाइभ हेरिरहनु भएको छ। रविन्द्र मिश्रको पत्रकारिता अनुभवबारे तपाईँहरूका केही प्रश्नहरू छन् भने कृपया हाम्रो फेसबुकमा कमेन्ट गर्नुहोला, हामी त्यसलाई समेट्नेछौँ। अनि जुन काठमाडौँ आएर अब यहाँ एक दशक जति भयो, यहाँ बसेर नेतृत्व सम्हाल्दा तपाईँको अनुभव के रह्यो?
यहाँ बसेर नेतृत्व सम्हाल्दाखेरि मलाई नेतृत्व भनेको वास्तवमा भन्ने हो भने त्यो संयोजनकारी भूमिका खेल्ने, व्यवस्थापकीय भूमिका खेल्ने, नीतिगत रूपमा अलिकति एउटा नीति निर्देशन दिने, दिशा निर्देश दिने व्यक्ति हो।
पहिलाभन्दा लन्डनभन्दा फरक के भयो?
लन्डनभन्दा फरक त हेर्नुहोस्, अब यहाँ आएर यहाँको धुलो धुवाँ, यहाँको त्यो धुलो धुवामा धुलो धुवाँ मात्रै छैन, त्यो धुलो धुवामा राजनीति छ, समाज छ, त्यो धुलो धुवामा यहाँको भ्रष्टाचार छ, यहाँको सदाचार छ, यहाँ सबै छ। त्यो सबै तपाईँले अनुभूत गरेर निस्किने अभिव्यक्ति मलाई लाग्छ लन्डन बसेर निस्किने अभिव्यक्तिभन्दा धेरै दरिलो हुनुपर्थ्यो र भयो जस्तो लाग्छ। त्यसमा पनि तपाईँहरू सबै जोडिएपछि त म एउटा पात्र मात्रै बने, तपाईँहरूले जे गर्नुभयो त्यसको लागि कहिलेकाहीँ श्रेय मैले पाएँ, तर गर्न त तपाईँहरूले गर्नुभयो।
त्यो तपाईँसँगै काम गर्दा अब विनाशकारी भूकम्पको एउटा ठुलो प्राकृतिक विपत्ति पनि हामीले खेप्नु पर्यो। त्यो बेला म त एकदम धेरै आत्तिएको थिएँ। त्यति बेला सम्पादकीय नेतृत्व गर्दा तपाईँलाई कस्तो चुनौती सामना गर्नुभयो तपाईँले?
त्यति बेला एउटा सबभन्दा ठुलो चुनौती भनेको हामी सबैले काम गरेर कुनै पनि हालतमा बेलुका आधा घन्टाको कार्यक्रम हामीले प्रसारण गर्नु पर्थ्यो। त्यसमा म पनि असाध्यै नै तपाईँ जस्तै आत्तिएको थिएँ, म पनि डराएको थिएँ, नेपालका धेरै मान्छेहरू डराएका थिए। तर परिस्थिति यस्तो थियो कि मनको डरलाई मनमै थिचेर राख्नु पर्थ्यो, किनभने म डराउन थालेँ भने तपाईँहरूको डर झन् धेरै बढ्थ्यो। त्यसो हुनाले मलाई के लाग्छ भने हामी सबैले त्यो बेलामा डरलाई धेरै हदसम्म थिच्यौँ र त्यस्तो परिस्थितिमा पनि हामी स्टुडियोमा गएर काम गऱ्यौँ। र हामीले त्यति बेला गरेको एउटा काम के हो भने बीबीसी जस्ता ठुला संस्थाहरू संसारभरि हेल्थ एन्ड सेक्युरिटीको मामिलामा असाध्यै नै बढी ध्यान दिन्छन् र हामीलाई निर्देशन तिमीहरू कुनै पनि हालतमा तिमीहरूको कार्यालयभित्र प्रवेश नगर भन्ने निर्देशन थियो। तर हामीले सामूहिक बैठक गऱ्यौँ र हामीले लन्डनमा हाम्रो माथिका व्यवस्थापकहरूलाई के भन्यौँ भने हामी तपाईँहरूले दिएको आदेशको अवज्ञा गर्दैछौँ, किनभने हामी कार्यालयभित्र प्रवेश गरेनौँ भने भरे बेलुकाको कार्यक्रम प्रसारण हुँदैन भनेर हामीले जानकारी दिएर अवज्ञा गरेर कार्यक्रम प्रसारण गरेको हो। त्यो बेलामा
अब एउटा श्रोताको प्रश्न लिन्छु। ईश्वर कुइकेलले सोधेका छन्, तपाईँले कहिल्यै कसैको दबावमा समाचार सम्प्रेषण गर्नु पर्यो कि परेन?
पटक्कै परेन। एउटा मान्छेहरूले कहिलेकाहीँ के सोध्छन् भने बीबीसी भनेपछि अनि ब्रिटिस सरकारले पैसा दिएर चलाएको संस्था भन्छन्। त्यो ब्रिटिस सरकारले पैसा दिएर पहिला पहिला, अहिले त त्यो पनि होइन, चलाएको संस्था भए पनि बीबीसीको स्वतन्त्रतामाथि अलिकति मात्रै प्रहार हुन थाल्यो भने ब्रिटेनका मूलधारका पत्र पत्रिकाहरूले सरकारमाथि यसरी प्रहार गर्थे।
तर तपाईँलाई सम्पादकको रूपमा दबाब त आयो होला नि?
अह, कहिले पनि आएन। म गर्वका साथ भन्न सक्छु, त्यो दबाब मैले 22 वर्ष काम गर्दाखेरि बीबीसीमा कहिले पनि महसुस गर्नु परेन।
कसैले एक कल फोन पनि गरेनन् यस्तो छापिदिनु पर्यो, यो भएन?
ए बाहिरबाट भन्नुभयो, बाहिरबाट त अब त्यो त कहिलेकाहीँ यसो गरिदिनु पर्यो, तपाईँहरूले हामीलाई ठाउँ दिनु भएन, हाम्रो पनि गरिदिनु पर्यो भनिहाल्छन् नि। मैले त बीबीसी भित्रको सोध्नु भएको हो कि भनेर भनेको।
बाहिरबाट आएको दबाबहरू कुनै उल्लेखनीय सम्झिन लायक छन्?
बाहिरबाट आएको दबाबमा उल्लेखनीय भन्दा पनि अब कोही कोही मान्छेहरू गरिदिएन भनेर रिसाएका उदाहरणहरू छन्, तर त्यो अब एकदम मनमा गड्ने नै गरेर कोही रिसाएको मलाई थाहा छैन।
अनि अर्का श्रोता पुष्पा थपलियाले प्रश्न सोधेकी छन्, काम गर्दा नरमाइलो लागेको र रमाइलो लागेको कुनै क्षणहरू बताइदिनुहोस् न, ताकि हामी जस्ता पत्रकारिता सुरु गरेका मानिसलाई निराश हुँदा केही हौसला मिलोस्।
निराश हुँदै नहुनुहोस्। संसारको नियमै के हो भने 12 घन्टा उज्यालो भयो भने 12 घन्टा अँध्यारो हुन्छ। तपाईँ काम गर्नुहोस् या जिन्दगीमा केही पनि नगरी बस्नुहोस्, तपाईँको जिन्दगीमा नि 12 घन्टा उज्यालो 12 घन्टा अँध्यारो हुन्छ।
समाचार कक्षामा रिल्याक्स गर्नुहोस्।
निराशाको समय पनि हुन्छ, एकदम उत्साहको समय पनि हुन्छ। मान्छेले निराशाको घडीमा आफ्नो धैर्यलाई कायम राख्न सक्यो भने त्यही मान्छेले मात्रै हो प्रगति गर्ने।
अब एकैछिन म तपाईँको अन्तर्वार्ताहरूको विषयमा चर्चा गर्न चाहन्छु। हाम्रा कार्यक्रमहरूमा ती एकदमै लोकप्रिय थिए। अन्तर्वार्ता लिँदाका रोचक अनुभवहरू सुनाउनुहोस् न एक दुईवटा।
अन्तर्वार्ता लिँदाका रोचक अनुभवहरू त वास्तवमा भन्ने पनि धेरै नै छन्। अब केही रोचक अनुभवहरू तपाईँले भन्दाखेरि जस्तो एउटा रोचक अनुभव चाहिँ के हो भने भूतपूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालासँग अन्तर्वार्ता गर्दाखेरि तपाईँले कहिलेकाहीँ अन्तर्वार्ता लिँदा त्यो व्यक्तिको चरित्र कस्तो छ भनेर बुझेर अन्तर्वार्ता गर्नुपर्छ। कसैलाई तपाईँले सुरुमै कडा प्रश्न प्रहार गर्दा पनि केही फरक पर्दैन, कसैलाई सुरुमै कडा प्रश्न प्रहार गर्यो भने उनीहरू विचलित हुन्छन्, बिच्किन्छन्। अनि गिरिजाप्रसाद कोइरालालाई चाहिँ अलिकति तताउँदै लानुपर्ने खालको मान्छे हुनुहुन्थ्यो। अनि मैले प्रश्न सोध्दै गएँ, अनि अलि पछि अलिक कडा प्रश्न सोध्न थालेपछि उहाँले ल ल भइगयो भइगयो, अब पुग्यो पुग्यो पुग्यो, भयो भयो भन्न थाल्नुभयो। अनि मैले अझै प्रश्न सोध्दै थिएँ, होइन भयो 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 भनेर ट्याप्प फोन राखिदिनु भयो।
अनि मैले अन्तर्वार्ता बजाइसकेपछि मैले यो प्रश्न सोध्न लागेको थिएँ, तर कोइरालाजीले चाहिँ यसरी फोन राखिदिनु भयो भनेर भने। त्यसै गरी अब यो डाक्टर तुलसी गिरीसँग गरेको अन्तर्वार्ता पनि मेरो मनमा सधैँ रहेको मध्येको हो एउटा।
यो सबै जनआन्दोलनको त्यो समयको आसपास भएको होइन?
त्यति बेला तुलसी गिरी चाहिँ पूर्व राजा ज्ञानेन्द्रको शासनकालको कुरा हो। उनी धेरै उनले अन्तर्वार्ता दिँदैन थिए, उनले एकचोटि अन्तर्वार्ता दिन राजी भए। मैले सयौँ हजारौँ अन्तर्वार्ताहरू लिएँ, तर उनी जस्तो अन्तर्वार्ता दिन जान्ने राजनीतिज्ञ चाहिँ मैले अर्को भेटेको छैन।
के कारणले त्यसो भन्नु?
यति उनको तर्कमा यति दम छ र उनको चाहिँ अन्तर्वार्ताकारलाई आछु आछु पार्ने क्षमता छ उनीमा। त्यस कारणले गर्दाखेरि त्यस्तो किसिमको क्षमता चाहिँ हाम्रा धेरै अन्तर्वार्ता दिने व्यक्तिहरूमा कम छ। उनीको त्यो तर्कको दम, उनको बोल्ने क्षमता र अन्तर्वार्ता दिने व्यक्तिलाई चाहिँ त्यस्तै मान्छे हो भने उनले नर्भस बनाइदिन्छन्, त्यस्तो किसिमको।
तपाईँले धेरै सामाजिक विषयहरूमा पनि अन्तर्वार्ता लिनुभयो, आफूलाई सम्झँदा एकदमै मन परेको अन्तर्वार्ता कुन छ?
सामाजिक विषयहरूमा लिएका अन्तर्वार्ताहरू मलाई तपाईँको जस्तो भन्नुहोस् न, हेटौँडामा मानव सेवा आश्रम छ, त्यो आश्रम चलाउने रामजी अधिकारी भन्ने हुनुहुन्छ। उहाँको अन्तर्वार्ता मैले लिँदाखेरि उहाँले जे भन्नुभयो, उहाँले जे काम गरिराख्नु भएको छ, 45जना त्यति बेला 45जना मानसिक सन्तुलन गुमाएका व्यक्तिहरू हेरेर बस्नु भएको छ, बाटोमा फालिएका बालिकाहरू हेरेर बस्नु भएको छ। 27 वर्षको एकजना यङ मान्छे, उहाँले जे भन्नुभयो र त्यसपछि उहाँले जस्तो प्रतिक्रिया प्राप्त गर्नुभयो र जस्तो सहयोग प्राप्त गर्नुभयो त्यो म बिर्सिन्न। त्यसै गरी मैले अन्य त्यस्ता व्यक्तिहरूको अन्तर्वार्ता ल्याएको छु, त्यो बिर्सिन्न। हाम्रो भाटभटेनीका अरबपति व्यवसायी मिनबहादुर गुरुङ, उहाँ एकचोटि अन्तर्वार्ता दिन हाम्रो स्टुडियोमा आउनुभयो। स्टुडियोमा आएर अन्तर्वार्ता सुरु गर्नु पाएको छैन, साँच्चीकै घुवाँ घुवाँ आँसु निकालेर रोइदिनु भयो। अब टेलिभिजनमा भए त तपाईँको आँसु निकालेर रोएको देखिन्छ, अब रेडियोमा त अनि फेरि उहाँले के गरिदिनु भयो भने यो माइक्रोफोनबाट यसरी मुख छोपेर रोइदिनु भयो। भनेपछि माइक्रोफोनले क्याच पनि गरेन, तर त्यो उहाँको भावनाको प्रबल अभिव्यक्ति थियो, त्यो श्रोतालाई कन्भे गर्नु मेरो जिम्मेवारी थियो। के गर्ने, कहिले पनि त्यस्तो स्थितिको सामनै गरेको छैन नि, त्यो त अनायासै हुन गयो। के गर्ने भनेपछि मैले, हामीसँग टेक्निकल म्यानेजर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ फेडर अफ नगर्नुहोस् भनेर भने र उहाँ रुँदै गर्दा मैले डिस्क्राइब गर्दै गएँ। मैले देखिरहेको छु तपाईँको आँखामा आँसु आइराखेको छ, मैले देखिरहेको छु तपाईँलाई थाम्न गाह्रो भइराखेको छ, एकछिन समय लिनुहुन्छ अथवा एकछिन धैर्य गर्नुहोस्, ठिक छ, अनि हामी फेरि ताकि श्रोतालाई जानकारी भयो कि उहाँ चाहिँ रुँदै हुनुहुँदो रहेछ भन्ने जानकारी भयो। अब त्यस्ता किसिमका घटनाहरू छन्।
अब भूमिगत छँदै प्रचण्डको पहिलो अन्तर्वार्ता पनि तपाईँले नै लिनुभएको हो, त्यो कसरी सम्भव भएको थियो?
त्यो उहाँहरूको एउटा इमेलबाट उहाँहरूले सधैँ इमेल पठाइराख्नुहुन्थ्यो र उहाँहरूले चाहिँ बीबीसीलाई उपयोग गर्न चाहनुहुन्थ्यो। अनि त्यसै क्रममा उहाँहरूले मलाई पहिला पनि सम्पर्क गर्नुभयो। म बीबीसी वर्ल्ड सर्भिसपट्टि काम गर्थेँ त्यति बेला, उहाँहरूले अन्तर्वार्ता दिन चाहनुभयो र मलाई लाग्छ यो बीबीसीमा माओवादीहरू भूमिगत हुँदा सबभन्दा पहिला अन्तर्वार्ता चाहिँ दिनानाथ शर्माजीको गरिएको हो। अनि त्यसपछि अरू एक दुईवटा अन्तर्वार्ताको लागि पनि उहाँहरूले मलाई नै सम्पर्क गर्नुहुन्थ्यो। त्यही सम्पर्क गर्ने क्रममा मैले उहाँहरूलाई प्रचण्डजीको अन्तर्वार्ता किन नगर्ने भनेर मैले अनुरोध गरेर पठाएँ र उहाँहरूले पछि मलाई जवाफ पठाउनु भयो। प्रचण्डको 25 वर्षको भूमिगत जीवनमा उहाँले आजसम्म एउटा पनि श्रव्य अन्तर्वार्ता दिनुभएको छैन, यो चाहिँ पहिलो अन्तर्वार्ता हो तपाईँलाई दिन लागेको भनेर उहाँहरूले सहमति जनाउनु भयो र मैले अन्तर्वार्ता गरेँ।
तपाईँले प्रायःजसो राजनीतिक व्यक्तित्वहरूको अन्तर्वार्ता लिनुभएको छ। तत्कालिक अवस्थामा राजा ज्ञानेन्द्र वा उनी गणतन्त्र आइसकेपछि पूर्व राजा भए, उनको अन्तर्वार्ता लिने कहिले प्रयास गर्नुभयो?
यो प्रश्न तपाईँले सोधिदिनु भयो, मलाई असाध्यै खुसी लाग्यो, किनभने धेरै श्रोताले, धेरै शुभेच्छुकले पूर्व राजा ज्ञानेन्द्रको अन्तर्वार्ता किन नलेको भनेर मलाई प्रश्न गर्ने गरेका छन्। पूर्व राजा राजा हुँदै मैले दुईचोटि भेटेँ उनलाई र दुई नै चोटि इमान्दारीपूर्वक भन्नु पर्दाखेरि उनले तपाईँलाई म अन्तर्वार्ता दिन्छु भनेकै हो, एकदम प्रष्टसँग भनेकै हो, तर उनले कहिले पनि त्यो बाचा पुरा गरेनन्।
हाम्रो अर्को प्रतिक्रिया आएको छ, राजकुमार थापाले सोध्नु भएको छ, रविन्द्र मिश्रले राजनीति सुरु गरेपछि नेपाली पत्रकारिताले राम्रो व्यक्ति गुमाउँछ नि, त्यो घाटा कसरी पूर्ति होला? राजनीति र पत्रकारिता सँगै गरे हुन्न? उहाँको जिज्ञासा छ।
अनि रविन्द्र मिश्रले पत्रकारिताबाट राम्रो व्यक्ति गुमाएर राजनीतिमा यदि एउटा राम्रो व्यक्ति पायो भने तपाईँ खुसी हुनुहुन्न भनेर सोधिदिनुहोस् न उहाँलाई एकचोटि। एउटा कुरा त्यो। दोस्रो कुरा, पत्रकारिता र राजनीति सँगसँगै जान सक्दैन, होइन? तपाईँको आस्था हुनसक्छ, तपाईँका आफ्ना दृष्टिकोणहरू हुनसक्छ, तपाईँ राजनीतिक बहसमा सामेल हुन सक्नुहुन्छ, तर पत्रकार हुने हो भने तपाईँ जब न्युज रुममा प्रवेश गर्नुहुन्छ, तपाईँले बोकेको राजनीतिक झोलालाई तपाईँले ढोका बाहिर राख्नै पर्छ र न्युज रुमको काम सकेपछि घर जाँदा तपाईँ फेरि राजनीतिक झोला बोकेर जानुहोस्, फरक पर्दैन। तर तपाईँले जब त्यो राजनीतिक झोलालाई न्युज रुममा प्रवेश गराउनुहुन्छ, त्यसपछि समस्या सुरु हुन्छ।
प्रकाश सुनारले प्रश्न सोध्नु भएको छ, तपाईँको प्रश्न सोध्ने तरिका एकदमै राम्रो छ, तपाईँको प्रेरणाको स्रोत को हो?
प्रेरणाको स्रोत नै भन्ने हो भने यहाँ नेपालमा कतिपयले हेर्नु भएको छैन। उहाँ चाहिँ बेलायतमा जेरेमी प्याक्समन भन्ने एकजना बीबीसीकै पत्रकार छन्, साह्रै नै लोकप्रिय र अन्तर्वार्ताकै लागि लोकप्रिय। अनि उनले न्युज नाइट भन्ने कार्यक्रम चलाउँथे। उनको चाहिँ मेरो मस्तिष्कमा एकदमै छाप परेको छ। तर प्रेरणा भन्ने कुरा के हो भने तपाईँको समष्टिगत रूपमा प्राप्त हुने कुरा हो। कैयौँ कुरा म तपाईँबाट प्रेरित हुन्छु, कैयौँ कुरा अर्को साथीबाट प्रेरित हुन्छु। त्यस कारणले प्रेरणा भन्ने कुरा कहिलेकाहीँ एकैजना व्यक्तिबाट मात्र प्राप्त हुँदैन।
अब अर्को प्रसङ्गमा जान्छु। समाजसेवामा पनि तपाईँको आफ्नै खालको अलग्गै पहिचान छ। पत्रकारिता र समाजसेवा यो दुईटालाई कसरी सँगै लानुभयो?
मेरो त एउटा भनाइ के हो भने पत्रकारिताको मूल धर्म, कोर भ्यालु के हो भनेर तपाईँले संसारका कुनै पनि प्राज्ञलाई सोध्नुहोस् अथवा कुनै पनि पत्रकारिताको अभ्यासकर्तालाई सोध्नुहोस्, उसले के भन्छ भने it's public service, जनहित हो भन्छ। त्यसो हुनाले पत्रकारिताको कोर भ्यालु नै जनहित हो, त्यो परोपकारै हो, त्यो समाज सेवा नै हो। तर संसारभरि नै मैले यो पछिल्लो चरणमा त्यसै भएर परोपकारी पत्रकारिता भन्ने शब्दावली प्रयोग गर्ने गरेको छु, फिलान्थ्रोपिक।
त्यो शब्दावलीको लागि चाहिँ कहाँबाट प्रेरणा पाउनुभयो?
त्यो मैले आफै क्वाइन गरेको शब्दावली हो, किनभने मलाई के लाग्यो भनेदेखि हामी जे विषयलाई कोर भ्यालु भनेर भन्छौँ त्यसलाई चाहिँ पत्रकारिता संसारभरि भएको पत्रकारिताको अभ्यासले, म आफू पनि पत्रकारितामा स्नातकोत्तर गरेको व्यक्ति, मैले जे जति सैद्धान्तिक रूपमा जाने र व्यवहारिक रूपमा जाने त्यसले मलाई के ज्ञान दियो भनेदेखि हामीले संसारभरि गर्ने पत्रकारिताले वास्तवमा पत्रकारिताको कोर भ्यालु, मूल धर्मलाई साँच्चीकै राम्रोसँग सम्बोधन गर्न सकेको छैन भन्ने लाग्यो मलाई। यसको अर्थ राजनीतिक पत्रकारिता गर्नु हुँदैन भनेको होइन, राजनीति मूलनीति त्यो त पत्रकारिताको केन्द्रमा बस्छ, तर मनोरञ्जन पत्रकारिता हुने, अपराध पत्रकारिता हुने, विज्ञानको पत्रकारिता हुने, वातावरणको पत्रकारिता हुने, खेलकुद पत्रकारिता हुने, तर परोपकारी पत्रकारिता नहुने। यो समाजमा पत्रकारिताले नकारात्मकताको दिनदिनै समाचारहरू सङ्कलन गर्दा गर्दा यो समाजको अर्को लेयर छ जहाँ साँच्चीकै प्रेरणादायी कामहरू भइराखेको छन्। तपाईँले प्रेरणाको कुरा गर्नुभयो भने पो सकारात्मकताले सकारात्मक तरङ्ग फैलाउँछ अनि पत्रकारिताको धर्मलाई अझ बल पुग्छ। तर हामीले त्यो सकारात्मक तरङ्ग फैलाउने अवयवहरूलाई पत्रकारितामा धेरै समेटेनौँ भन्ने मेरो भनाइ हो।
कसरी समेट्ने त्यसलाई?
त्यसको लागि हामीले जसरी पत्रकारिताका विभिन्न बिटहरू निर्माण गरेका छौँ, खेलकुद बिट छ, वातावरण बिट छ, होइन, सामाजिक बिट छ। मेरो भनाइ चाहिँ के हो भने ठुल्ठुला पत्रकारिताका घरहरूले अब साँच्चीकै परोपकारी बिट पनि राख्नु पर्यो, जसले समाजमा राम्रा कथा मात्रै, सकारात्मक कथा मात्रै खोजेर ल्याउन् र त्यसलाई हाइलाइट गरून्। त्यसो भएपछि राम्रो हुन्छ। परोपकार भनेको कुनै पैसा दिने मात्रै परोपकार होइन। परोपकारलाई कतिपय मान्छेहरूले पैसासँग लगेर जोड्छन्, त्यो होइन। परोपकार भने मानवीय संवेदनालाई प्रवर्धन गर्ने एउटा तरिका हो।
अब अर्को एउटा प्रश्न सोध्छु म।
तपाईँले नेताहरूलाई प्रश्न सोद्धा तपाईँ प्रधानमन्त्री हुन राजनीति गरेको हो भनेर बारम्बार सोध्नुहुन्थ्यो, अनि नेताहरूले होइन देशको सेवाका लागि हो भन्थे। अब भन्नुहोस्, तपाईँले प्रधानमन्त्री हुनका लागि राजनीति गर्न लागेको हो, प्रधानमन्त्री नभइकन देशको सेवा गर्न मिल्छ कि मिल्दैन?
तपाईँले मैले जस्तै कडा प्रश्न सोधे हो?
होइन, यो एउटा प्रतिनिधि प्रश्न हो तपाईँले गर्ने प्रश्नहरूको।
हामीले अहिले मैले राजनीतिमा प्रवेश गर्छु भनेको छु, तर त्यो आज म धेरै राजनीतिक कुरा यहाँ गर्न चाहन्न। तर यो देशको राजनीतिको चरित्र र यो देशको विकासको गति दुवै परिवर्तन गर्ने भनेरै यो राजनीति गर्न लागेको हो। त्यसै गरी हामीलाई थाहा छ धेरै आजका नेताहरू त्यसै गरी आएका हुन्, तर तिनीहरूले राजनीतिलाई संस्थागत सुसंस्कृत बनाउनको लागि जुन पद्धति र पारदर्शितालाई अङ्गीकार गर्नुपर्थ्यो, जुन इमानलाई अङ्गीकार गर्नुपर्थ्यो, जुन उत्कृष्टता अर्थात् मेरिटोक्रेसीलाई प्रवर्धन गर्नुपर्थ्यो, त्यो गरेनन्। तर हामी पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टताको चार खम्बामा राजनीतिक दल निर्माण गर्छौँ र त्यसले यो देशको राजनीतिको चरित्र र यो देशको विकासको चरित्र दुवैलाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो विश्वास हो। र हामीलाई त्यो भावना बोकेका यो देशमा दशौं लाख मान्छेहरू छन्, उनीहरूले साथ दिन्छन् भन्ने अपेक्षा हो। दिएनन् भने भन्नुपर्ने हुन्छ कि तपाईँहरूले त्यत्तिकै बसेर गाली मात्रै गरिराख्नु भएको रहेछ, यदि हामी गर्छौँ भनेर आउँदाखेरि हामीलाई पनि दिनु भएन भने फेरि ठिक छ, आफ्ना छोरानातिको लागि यही धुलो धुवाँ सहेर छोरानाति हुर्काउन तयार हुनुहोस् भन्नुपर्ने हुन्छ।
तपाईँ बिबिसी नेपाली सेवाको फेसबुक लाइभ हेरिरहनु भएको छ। रविन्द्र मिश्रको पत्रकारिताको अनुभवबारे तपाईँका केही प्रश्नहरू छन् भने कृपया सोध्नुहोला। अनिस्मा बस्नेतको एउटा प्रश्न छ। प्राय जस्तो जुनसुकै विषयमा जोसुकैलाई नकारात्मक कोणबाट प्रश्न सोधेर घाँटी अठ्याउन माहिर बिबिसी नेपाली सेवाका प्रमुख रविन्द्र मिश्रलाई प्रश्न भनेर उहाँले लेख्नु भएको छ। समाजसेवाको नाममा एक किसिमको इमोसनल ब्ल्याकमेल गरेर जम्मा गरेको करोडौँ रुपियाँ के कस्तो अवस्थामा कहाँ छ? के अरूको पैसाले 5-7वटा स्कुल भवन बनाउँदैमा राजनीति सफा गर्छु भन्ने तपाईँलाई हामीले विश्वास गर्ने आधार के?
अनिस्माजी पनि तपाईँ जस्तै हुनुहुँदो रहेछ, बुझ्नुभयो, अलिक कडा प्रश्न सोध्ने। उहाँले समाजसेवाको नाममा इमोसनल ब्ल्याकमेल भन्नुभयो नि, त्यो इमोसनल ब्ल्याकमेल भन्ने शब्द चाहिँ सम्भवतः प्रयोग गर्नु हुँदैन होला, किनभने संसारभरि सामाजिक काम, च्यारिटेबल काम, फिलान्थ्रोपिक काम गर्ने भनेको सबैतिरबाट पैसा सङ्कलन गरेरै हो। एकदम सम्पन्न अरबपतिहरूले चाहिँ कहिलेकाहीँ आफ्नै ट्रस्ट खोलेर गर्छन्, नत्र तपाईँले अक्सफ्याम भन्नुहोस्, एक्सन एड भन्नुहोस्, रेड क्रस भन्नुहोस्, संसारका जति पनि परोपकारी संस्थाको नाम लिनुहुन्छ उनीहरूले काम गर्ने भनेको अन्य अरूहरूबाट सहयोग लिएरै हो। हामीले पनि त्यसै गर्यौँ, तर साथसाथै हामीले अरूबाट मात्रै लिएनौँ, व्यक्तिगत रूपमा आफूले पनि गऱ्यौँ। मैले पनि अब यो आफ्नो बारेमा कुरा गर्ने ठाउँ होइन, तर कमसेकम कति चाहिँ म भन्न सक्छु भने मेरो किताबको सबै रोयल्टी मैले अरूको लागि दिन्छु, हेल्प नेपालको लागि होइन, हेल्प नेपाल नेटवर्कमा आबद्ध भएको संस्थालाई होइन। मेरो नियमित आम्दानीको निश्चित प्रतिशत म अरूको लागि खर्च गर्छु, आफू पनि गर्छु। त्यसो हुनाले यो इमोसनल ब्ल्याकमेल होइन एउटा कुरा। र हामीले 5-7वटा स्कुल मात्रै बनाए होइन। अनिस्माजीले के बुझ्नु पर्यो भने 5-7वटाको त कुरै छोडिदिनुहोस्, एउटा स्कुल बनाउनु भयो भने पनि धेरै विद्यार्थीको तपाईँले हित गर्नुहुन्छ। हामीले त 40वटा पुस्तकालय बनाएको छौँ, 40वटा क्लासरुम बनाएको छौँ, धुलीखेलमा हामीले तपाईँको बाल आश्रय चलाएको छौँ, अग्नि पीडित, बाढी पीडित, शीतलहर पीडितहरूलाई तराईमा कैयौँ सहयोग गरेका छौँ। भूकम्पपछि हामीलाई सहयोग गरे, हामीले प्रशस्त सहयोग गऱ्यौँ। अहिले हामीले दुईटा नमुना स्कुल बनाउने भनेर 1-1.5 महिना अगाडि मात्रै हरिवंश र मदन कृष्णजीको हातबाट 40-40 लाख रुपियाँ दुईटा स्कुललाई दियौँ। त्यसो हुनाले हामीले सबै राम्रोसँग गरेको छौँ र उहाँलाई मैले त्यो पैसाबाट उठाएर कहीँ हिनामिना गरेँ कि जस्तो लाग्छ भने दुईटा कुरा भन्न चाहन्छु। एउटा कुरा चाहिँ उहाँ हेल्प नेपाल नेटवर्कको वेबसाइटमा गएर अडिटेड रिपोर्ट हामीले जुन राखेका छौँ त्यो हेर्न सक्नुहुन्छ। दोस्रो कुरा मैले चुनौतीका साथ कतिपय व्यक्तिहरूलाई भन्ने गरेको के हो भने मैले एकचोटि मेरी आमाको लेख, मेरी आमाको कसम भन्ने लेख सेतोपाटीमा लेखेँ र मैले अन्त्यमा के लेखेँ भने आजसम्म मैले एक पैसा भ्रष्टाचार गरेको भए र परोपकारको लागि उठाएको पैसाबाट एक पैसा त के आधा पैसा पनि हिनामिना गरेको भए आज मेरो आमाको मुख हेर्ने दिन र आमाको मुख हेर्ने दिनमै म भन्न चाहन्छु मेरी आमाको रगत पिए बराबरको पाप लागोस् र कसैले त्यसै गरी यसै गरी भन्न सक्छ भने उसँग मलाई आरोप लगाएकोमा चित्त दुख्ने छैन, उसलाई म सम्मान गर्नेछु भनेर भने र आज पनि म त्यो शानका साथ त्यो भन्न सक्छु।
ठुलदाई नामक अर्का फेसबुक प्रयोगकर्ताले पनि प्रश्न गरेका छन्, उनको पनि अलिक कडै छ। राजनीति गर्ने के बुढो भएपछि मात्र हो रविन्द्रजी? उमेर छौन्जेल जागिर गर्नुभयो, अब कपाल फुल्यो, जागिरबाट रिटायर हुने बेला भयो, अनि राजनीति के राजनीति टाइम पास मात्र हो भनेर सोध्नु भएको छ उहाँले।
यो मैले कडा प्रश्न गर्दा गर्दा श्रोताहरू पनि मबाट साह्रै प्रभावित भएर छन्, उनीहरू पनि कडा प्रश्न गर्ने भएका छन्। सबभन्दा पहिला त ठुल्दाईलाई म के भन्न चाहन्छु भने तपाईँले मेरो सेतो कपाल देखेर यो फुलेकै हो भनेर कसरी थाहा पाउनु भयो? यो मैले रङ्गा पनि हुनसक्छ, अलि राम्रो देखिनँ, जर्ज क्लुनी जस्तो देखिनँ, रङ्गाको पनि हुनसक्छ, होइन?
कति वर्ष पुग्नुभयो भनिदिनुहोस्।
त्यसो हजुर कति वर्ष भएँ भने म ए किन लाज मान्नु, म 51 वर्षको भएँ, होइन? त्यसो हुनाले त्यो लाज मान्नुपर्ने कुरै छैन। र 51 वर्षको मान्छेलाई बुढो भनिँदैन, बाई the way, थाहा छ तपाईँलाई?
होइन, उहाँलाई त्यस्तो लागेछ।
यो लाग्ने कुरा असाध्यै समस्याग्रस्त छ, यो त्यसलाई बुढो भए भन्दैनन् नि, भन्छन्
अब अर्को
भन्छन् भन्नुहोस् न।
कपाल फुलेपछि हल्का बुढै भन्छन्,
कपाल त मेरो धेरै चाँडोदेखि फुल्न थालेको, तपाईँको त फुल्न थालिसक्यो।
मेरो छैन त्यस्तो। अनि अर्को दीपक लकाईले सोधेका छन्, पत्रकार भनेको पार्टीमा लाग्नु हुँदैन, तर नेपालका धेरै पत्रकारहरू पार्टीमै आबद्ध छन्, यसको बारेमा केही बोलिदिनुहोस् न भन्नुभएको छ।
नेपालको सम्पूर्ण समाजलाई, नेपालको आम सर्वसाधारणको सम्पूर्ण मनोविज्ञानलाई राजनीतिले अपहरण गरेको छ, हाइज्याक गरेको छ। त्यस कारणले गर्दा जहाँसुकै जानुहोस् तपाईँले राजनीतिको छिर्का देख्न सक्नुहुन्छ। कतिसम्म भने तपाईँले सरकारी कार्यालयमा जाँदा 7वटा युनियनको युनियन बोर्ड देख्न सक्नुहुन्छ। यहाँका नेताहरू र यहाँका ठुला प्रशासकहरूले मलाई भनुन् कि संसारमा कुन चाहिँ विकास गरेको देशमा एउटा संस्थामा 7वटा युनियनको बोर्ड राखेर त्यो संस्थाले कहिले सकारात्मक काम गर्न सक्छ? सक्दैन। हो, त्यही कारणले गर्दाखेरि पत्रकारितामा पनि त्यसको असर परेको छ। अब त्यसलाई बदल्ने भनेको हामीले राजनीतिलाई शुद्धिकरण गर्न सक्यौँ भने मात्रै बदलिन्छ। शुद्धिकरण गर्न सकिँदैन मलाई भनेर नभन्नुहोस्, शुद्धिकरण गर्न सकिन्छ, तर प्रयास चाहिँ गर्नुपर्छ।
जीवन गैरेले सोधेका छन्, राजनीतिमा लाग्ने सोच अचानक कहाँबाट आयो तपाईँमा, तपाईँको परिवारको प्रतिक्रिया कस्तो रह्यो?
जीवन गैरीले अलिकति जीवनकै बारेमा सोधिदिनु भएको भए पनि हुन्थ्यो नि, उहाँले राजनीतिकै बारेमा सोध्नुभयो, केही छैन, त्यहाँ के खसेर आवाज आयो, त्यसो हुनाले त्यो आवाज हाम्रो श्रोताले सुन्नुभयो भएदेखि पनि त्यो केही खस्या मात्रै हो, केही बिग्रिएको चाहिँ छैन। अनि जीवनजीले कहाँबाट आयो भनेर भन्नुभयो। राजनीतिको बारेमा चाहिँ अलिकति एक्सपोजर भएको, अलिकति एजुकेसन भएको, अलिकति इमान भएको, अलिकति विवेक भएको, शिक्षा भएको म भनेर भन्दिनँ। शिक्षाले विवेक दिँदैन, तर विवेकी मान्छे छ भने शिक्षा नभए पनि त्यसले राम्रो काम गर्छ।
होइन, तपाईँले लेख त
त्यसकारण म भन्दैछु, त्यसकारणले त्यस्तो मान्छेहरू राजनीतिमा आउनुपर्छ भनेर चाहिँ मैले आजभन्दा 15-16 वर्षदेखि अगाडिदेखि भनेको रहेछु। र एउटा बिन्दुमा हामीसँग यहाँ जितेन्द्रजी श्रोताको प्रश्न टिपेर तपाईँलाई पास गर्दै हुनुहुन्छ, जितेन्द्र राउत हाम्रो सहकर्मी। उहाँले चाहिँ मेरो छोरा 2-3 वर्षको हुँदा के भन्नुभयो भनेदेखि, बुझ्नुभयो दाइ, यसलाई त IT पढाउनुपर्छ भन्नुभयो। त्यति बेला आइटीको जमाना थियो। त्यसपछि मैले सकेँ भने मेरो छोरालाई राजनीतिज्ञ बनाउँछु भनेर मैले लेख लेखेँ। त्यति बेला म नेपाल पत्रिकामा स्तम्भ लेख्थेँ। र मेरो भनाइ के हो भने हामी राम्रा छोराछोरी भयो भने तिनलाई कि डाक्टर बनाउने, कि इन्जिनियर बनाउने, कि वर्ल्ड ब्याङ्कमा काम गराउने, कि युएनमा काम गराउने, कि ठुलो इन्भेस्टमेन्ट ब्याङ्कर बनाउने, कि वकिल बनाउने। अनि असल मान्छे राजनीति नगरेपछि राजनीति बिग्रियो भनेर अनि त्यही असल मान्छेहरू गुनासो गरेर बस्ने, त्यो त हामीले धेरै देख्यौँ। त्यसो हुनाले त्यस्ता मान्छे आउन् भनेर मैले धेरैचोटि लेखेँ। अघि एउटा बिन्दुमा हाम्रो अर्की सहकर्मी हुनुहुन्छ यहाँ रमा पराजुली, उहाँको श्रीमान डाक्टर प्रतिष्वन्त त्यति बेला भर्खर अमेरिकाबाट पिएचडी गरेर आएको मान्छे, अनिखेरि धेरै काममा नेतृत्वदायी भूमिका खेल्नुहुन्थ्यो। मैले प्रतिष्वन्तलाई प्रतीक बनाएर प्रतिष्वन्तहरूले राजनीति किन नगर्ने भनेर पनि लेखेँ। त्यसो हुनाले धेरै अगाडिदेखि मैले त्यो लेखेको रहेछु, तर आफूले चाहिँ गरेनै छु। अनि यस्तो बिन्दुमा आइपुगेँ जहाँ मलाई आफै नगरिकन चित्तै बुझेन, तर मेरा परिवारको मेरो बुवा आमासँग मैले आशीर्वाद लिन जाँदाखेरि उहाँहरूलाई त्यति चित्त बुझेको होइन, तर मेरी आमाले चाहिँ के भन्नुभयो भने, बुवाले पनि आशीर्वाद दिनुभयो, तर मेरी आमाले के भन्नुभयो भने ठिक छ अब देशै बनाउँछु। मेरो आमा निरक्षर हुनुहुन्छ, उहाँले चाहिँ ठिक छ अब देशै बनाउँछु भनेका छौ, कुनै नराम्रो काम नगर्नु, घुस खाने अरूलाई बिगार्ने काम नगर्नु, तिमी आफ्नो उद्देश्यमा सफल हौ भनेर आशीर्वाद दिनुभयो।
ठ्याक्कै अहिले केही समय चाहिँ राजनीतिमा जाने भनेर निर्णय गर्नुको कारण चाहिँ के हो?
त्यो लामो समयदेखि भित्रभित्रै उम्लिरहेको पानी छचल्किएर पोखिएको हो। किनभने यो गर्नुपर्छ गर्नुपर्छ भनेर मैले तर्क गर्न थालेको धेरै भयो। यो पटक अहिलेको समयमा पनि गरिएन भने फेरि अर्को त कहिले हुन्छ कहिले हुन्छ भन्ने भयो। त्यसकारणले विभिन्न परिस्थितिहरू अनुकूल नहुँदा नहुँदै पनि हामी केही साथीहरूले, मसँग जो साथीहरू हुनुहुन्छ उहाँहरू गजबको प्रतिबद्ध र इमान भएका साथीहरू हुनुहुन्छ, हामी सबैले के निर्णय गर्यौँ भने होइन अब चाहिँ जानै पर्छ भनेर निर्णय गर्यौँ। त्यस हुनाले हामीले निर्णय गरेको।
नवराज आचार्य इजरायलबाट सोध्छन्, राजनीतिमा प्रवेश गर्दै गर्दा तपाईँको परोपकारिताको अनुभव समेटिएको चौथो पुस्तक कहिले आउँछ?
अब अहिले पुस्तक आउँदैन, हेर्नुहोस् मलाई अब भ्याइँदैन, किनभने यो यति विशाल कामहरू गर्नुपर्नेछ।
भ्याउनुहुन्न
कुनै अर्को पार्टीमा प्रवेश गरेको भए सहज हुन्थ्यो, तर यो त ठुलो एउटा मसिन, ठुलो संस्था हामी सबैले मिलेर बनाउनु पर्ने हुनाले हालसाल अब लेखनको काम चाहिँ मलाई लाग्छ बन्द हुन्छ।
अब। केही दिन अघिसम्म म पनि तपाईँले अन्तर्वार्ता दिँदाखेरि नेताहरूलाई एकदम अप्ठ्यारो अप्ठ्यारो प्रश्न सोध्ने गर्नुहुन्थ्यो। अहिले तपाईँले नै यहाँ सामना गर्नु पर्यो केही प्रश्नहरू। मानसिक र भौतिक रूपमा कस्तो तयारी गर्नुभएको छ पार्टी राजनीति गर्ने तयारी?
अब मलाई धेरैले र्याख र्याख्ती पार्छन्, मलाई असिन पसिन बनाउँछन्। अहिले यो फेसबुक लाइभ हुनुभन्दा अगाडि पनि मलाई एकजना पत्रकारले बडो कठोर कठोर कडा कडा प्रश्न सोध्नुभयो, त्यसमा म अभ्यस्त हुनुपर्छ।
हाम्रा श्रोताहरू र यो फेसबुकबाट लाइभ हेरिरहेकोहरूलाई अरू कुरा केही तपाईँलाई भन्न मन छ?
मलाई भन्न त धेरै कुरा मन छ, तर म आज धेरै कुरा भन्न चाहन्न। यो देशमा हामीले लामो समयसम्म 65-70 वर्षसम्म जे देख्यौँ, जे भोग्यौँ, यो जस्तो स्रोत साधन सम्पन्न देश, संसारमै यति स्रोत साधन सम्पन्न देश धेरै कम छ। यो अवधिमा हामीभन्दा धेरै प्रतिकूल स्थिति भएका एसिया र अफ्रिकाका धेरै देशहरू धेरै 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 अगाडि बढे। उनीहरू सम्पन्न छन्, उनीहरूले हामीले खाएको जस्तो धुलो धुवाँ खानु पर्दैन, उनले हामीले हाम्रो जस्तो छोराछोरी, युवा छोराछोरीलाई विदेशमा बिक्री गर्नु पर्दैन, उनीहरूले हाम्रो जस्तो भ्रष्टाचार सहनु पर्दैन। हामी त्यो दलदलमा फस्यौँ र तपाईँले नै भनिहाल्नुभयो म राजनीतिमा जानको लागि यो छोडेको बिबिसी भनेर अघि सुरुमै भनिहाल्नुभयो र धेरै अहिले बाहिर पत्रपत्रिकामा आइसकेको छ। र हाम्रो आत्माले चाहिँ एकदम पूर्ण प्रतिबद्धताका साथ त्यो परिस्थितिलाई हाम्रै जीवनकालमा परिवर्तन गर्न सकिन्छ भन्ने दृढताले हामी लाग्न लागेको छौँ। हामी सबैलाई उहाँहरूले साथ दिनुभयो भनेदेखि हामी आभारी हुनेछौँ र सबै मिलेर यो देश हाम्रै जीवनकालमा समृद्ध बनाउन सकिन्छ, रूपान्तरण गर्न सकिन्छ भन्ने मेरो विश्वास हो।
यो फेसबुक लाइभमा सहभागी हुनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई मेरो र सम्पूर्ण बिबिसी नेपाली सेवाको तर्फबाट धन्यवाद दिँदै यो फेसबुक लाइभबाट बिदा चाहन्छु। बिदा चाहनु अगाडि केही भन्न चाहनुहुन्छ?
बिदा चाहनु अगाडि मैले पनि मेरा सम्पूर्ण साथीहरूलाई, मेरा श्रोता, देशभरि देश बाहिर रहेका श्रोता जसले मलाई यति धेरै सद्भाव व्यक्त गरे, यति धेरै प्रेम दिए, ती सम्पूर्ण मेरा सहकर्मी, बिबिसी संस्था र सम्पूर्ण साथीहरूप्रति म साँच्चीकै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले स्नेह नदेखाइदिएको भए आज म जे छु त्यो हुने थिएन। त्यसै कारणले उहाँहरूप्रति आभार व्यक्त नगरी म रहनै सक्दिनँ।
तपाईँहरूलाई यो फेसबुक लाइभ कस्तो लाग्यो कृपया हाम्रो फेसबुक पेज, ट्विटर पेजमा प्रतिक्रिया पठाउनुहोला। अहिलेको लागि यो फेसबुक लाइभ यहीँ सकिएको घोषणा गर्छु। नमस्कार।
हस्, मेरो पनि नमस्कार।